कार्यक्रमका सभाध्यक्ष तथा
बत्ती
ल फेरि मैले दोहोऱ्याएँ हजुर, सुनिन्छ यतिको? ल यतिको होइन सुनिन्छ है त। ल यतिको म बोल्छु। म अलि अगाडि आएर बोल्छु टाढाबाट। यो training and research and academic writing कार्यक्रम आज हामीले यहाँ सञ्चालन गर्न गइरहेका छौँ। सर्वप्रथम त यो मगर प्राज्ञिक परिषदको आयोजना र विभिन्न अर्गनाइजेसनहरू जस्तो कि मगर विद्यार्थी सङ्घ, मगर शिक्षक सङ्घ, मगर लेखक सङ्घ र हाम्रो मगर इन्डिजिनियस एकाडेमिक फाउन्डेसन, यो चारवटा अर्गनाइजेसनको सहकार्यमा र नेपाल मगर सङ्घ केन्द्रीय समितिको संरक्षकत्वमा आज यो अत्यन्त महत्त्वपूर्ण विषयमा यहाँहरूलाई चाहिँ नै यो ट्रेनिङ प्रोग्राम राखियो। सर्वप्रथम त म यो कार्यक्रम आयोजक समिति जसले महत्त्वपूर्ण विषयमा यहाँहरूसँग चाहिँ यहाँहरूलाई ट्रेनिङ दिने, यहाँहरूलाई केही कुराहरू सिकाउने र यहाँहरूलाई सिकेको कुरालाई मगर फिल्डमा उपयोग गर्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको हो। यसको लागि म आयोजक समितिप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट। र खास गरेर यो मगर प्राज्ञिक परिषद नेपाल मगर सङ्घ केन्द्रीय समितिको एउटा वैधानिक अङ्ग हो र नेपाल मगर सङ्घको विधान त मगर जातिहरूको विषयमा, मगर जातिको इतिहासको विषयमा, भाषा संस्कारको विषयमा, संस्कृतिको विषयमा लगायत यावत विषयहरूमा खोज अनुसन्धान गर्ने, अध्ययन गर्ने र त्यसलाई दस्तावेजीकरण गर्ने, लेख्ने, त्यो लेखाउने कार्यको लागि हामीले फेरि लेख्ने मान्छे त चाहियो। अब लेख्ने मान्छे चाहिँदै गर्दाखेरि के भयो त भन्दाखेरि नि हिजोको दिनमा यो निकै अगाडिदेखि यो विभिन्न चरणमा प्र्याक्टिसहरू हुँदै आएका थिए। यो लगभग लगभग अगाडि हामीले मगर लेखक सङ्घलाई यो जिम्मेवारी अलिक बढी दिएका थियौँ। मगर लेखक सङ्घले यो कामहरू गर्दै आएको थियो। तर पछिल्लो समयमा चाहिँ यो मगर प्राज्ञिक परिषदको आवश्यकता महसुस भयो। त्यही बमोजिम नेपाल मगर सङ्घको विधान बमोजिम यो अहिले 13औं राष्ट्रिय महाधिवेशनबाट हाम्रो डाक्टर श्यामु थापा जो कुलपतिको रूपमा निर्वाचित हुनुभएको छ, उहाँको नेतृत्वमा 15 जना हाम्रो प्राज्ञिक परिषद गठन भएको छ। यो पहिलो होइन, यो दोस्रो हो। योभन्दा अगाडि पहिला हामीले गरेका थियौँ र यो दोस्रो पटक फेरि उहाँहरू अहिले प्राज्ञिक परिषदमा आउनु भएको छ। र यो प्राज्ञिक परिषदको गठन, यसको औचित्य, यसको आवश्यकता किन हो भन्दाखेरि अघि मैले भनेकै कुरा, नेपाल मगर सङ्घले 2081देखि 90को दशकलाई दस्तावेजीकरणको दशकको रूपमा हामीले घोषणा गरेका छौँ। अनि त्यसको लागि हामीले हरेक क्षेत्रमा मगरहरू भन्ने बित्तिकै यसको फिल्ड चाहिँ अथाह छ। यहाँहरूलाई अघि डाक्टर साहबले भनिसक्नु भएको छ, यसको चाहिँ फिल्ड अथाह छ। यो फिल्डहरूमा चाहिँ नै विभिन्न फिल्डहरूमा हामीले चाहिँ नै रिसर्च गर्नु पर्यो, त्यसको बारेमा अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो र ती कुराहरूलाई लेख्न पर्यो, लिपिबद्ध गर्न पर्यो, त्यसलाई दस्तावेजीकरण गर्न पर्यो। जबसम्म दस्तावेजीकरण गर्न सकिन्न हामी भन्दैछौँ कि मगर जातिहरू हरेक ढङ्गबाट हामी विविध छ, हाम्रो भित्र विविधता छ, यो विविधता हाम्रो सम्पत्ति हो भनेर हामीले भनिरहेका छौँ। र हाम्रो विविधताभित्र यहाँ विभिन्न संस्कार, संस्कृति, भाषादेखि लिएर हाम्रो गौरवशाली इतिहास समेत सबै पर्छन्। तर यसलाई चाहिँ हामीले जबसम्म चाहिँ संरक्षण गर्न सक्दैनौँ, त्यो संरक्षण नगरेसम्म त्यो चाहिँ नि हाम्रो प्रपर्टीको रूपमा रहन सक्दैन। त्यसो भएको कारणले गर्दा यसलाई संरक्षण गर्ने एउटा पहिलो मेरुदण्ड, मुख्य आधार भनेको दस्तावेजीकरण हो। यसलाई लेख्न पर्यो, यसलाई हामीले दस्तावेजको रूपमा चाहिँ नि यसलाई सङ्ग्रहित गर्नु पर्यो। त्यसो भएको हुनाले हामीले दस्तावेजीकरण दशकको रूपमा हामीले 2090 सम्मलाई घोषणा गरेका छौँ। यसको लागि विशेष गरेर मगर प्राज्ञिक परिषद छ, मगर लेखक सङ्घ छ, लगायत जति पनि हाम्रो एकाडेमिक प्राज्ञिक व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि नेपालको पूर्वदेखि पश्चिमसम्म भूगोलमै गएर मगरको बारेमा अध्ययन गर्ने, अनुसन्धान गर्ने र लेख्ने काम विगतदेखि गर्दै आउनु भएको छ र अहिले पनि उहाँहरूले त्यही क्रमलाई चाहिँ निरन्तरता दिइराख्नु भएको छ। र त्यही निरन्तरता दिने क्रममा आजको यो कार्यक्रम पनि हो। करिब करिब 5वटा विषयमा आज यहाँहरूलाई उहाँहरूले चाहिँ नि ट्रेनिङ दिनुभएको छ। मलाई लाग्छ यी विषयहरू अत्यन्त महत्त्वपूर्ण विषयहरूमा यहाँहरूले चाहिँ नि ट्रेनिङ लिन पाउनु भएको छ, त्यो अवसर यहाँहरूले पाउनु भएको छ। अब यो ट्रेनिङबाट यहाँहरूले के कति कुराहरू सिक्नुभयो, के कति कुराहरू यहाँहरूले ग्रहण गर्ने कुरा हो, यहाँहरूको चाहिँ यो ट्रेनिङप्रतिको सिरियसनेस र तपाईँहरूको आफ्नो क्षमता, कसले कति लिने भन्ने कुरा चाहिँ आफ्नो आफ्नो क्षमतामा भर पर्छ। तर जे होस् तपाईँहरूलाई दिने प्रयत्न प्राज्ञिक परिषदले गरेका छ, हाम्रो डाक्टर या विज्ञ व्यक्तित्वहरूले गर्नुभएको छ। मलाई विश्वास छ यहाँहरूले धेरै कुराहरू लिनुभएको छ र यहाँहरूले लिनुभएको कुरा अब यहाँहरूलाई त्यत्तिकै यहाँहरूले जसरी दिएको छ नि, अब यहाँ विभिन्न डाक्टर साहबहरूले यहाँहरूलाई दिनुभयो, अब यहाँहरूसँग सीमित राख्नको लागि दिनुभएको होइन। तपाईँहरू पनि उहाँहरू जस्तै हुनुहोस्, उहाँहरू जस्तै दिने बन्नुहोस् र यो हाम्रो मगर समुदायमा विशेष गरेर सबै समुदायमा तपाईँहरूले चाहिँ नि आफ्नो कम्युनिटी लगानी गर्न सक्नुहुन्छ, तर विशेष गरेर तपाईँहरूले जसरी प्राप्त गर्नुभएको छ त्यो कुरालाई तपाईँहरूले चाहिँ नि अझै गम्भीरताका साथ यसलाई लिएर यो विषयलाई यसबाट थप के के आवश्यक पर्छ, आवश्यक पर्ने कुराहरू फेरि हाम्रा चाहिँ नि डाक्टर साहब हाम्रो प्राज्ञिक व्यक्तित्वहरूबाट तपाईँहरूले पाउनुहुनेछ र तपाईँहरूले पाएका कुराहरूलाई चाहिँ नि मगर समुदायमा बढीभन्दा बढी कन्ट्रिब्युट होस्, तपाईँहरू उहाँहरू जस्तै बन्नुहोस् र फेरि मगर समुदायलाई तपाईँहरू केही दिन सक्ने हुनुहोस् भन्ने हाम्रो चाहिँ नि आशा अनि अपेक्षा हो। यति कुरा मैले यहाँहरू समक्ष राखेँ र यहाँहरू करिब करिब 7 घन्टा जति भयो होला यहाँ बस्नुभएको, आत्तिराख्नु भएको छ, छटपटाइराख्नु भएको छ, तथापि पनि यति लामो समयसम्म धैर्यताका साथ बसिदिनु भयो। तपाईँहरूको यो पेसेन्सलाई मैले चाहिँ कदर गर्दै फेरि पनि यहाँहरू आयोजक समिति र तपाईँहरू सहभागी र यहाँ जति पनि ट्रेनिङ विशेष पर्सनको रूपमा आउनु भएको छ यहाँहरू सबैप्रति म नेपाल मगर संघ केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै फेरि पनि यहाँहरूलाई नमस्कार गर्न चाहन्छु।
मेझोर छोडले जेदौ सिमिङफाउ मगर हिकाट भिडियो होस्के मगर म्युजियम च्यानलके सब्स्क्राइब जाट्न यानिस जिलौ। हतै इलाक दाचा भिडियो आङ लाइक कमेन्ट हतै सेयर जाट्न यानिस जिलौ।